गणेश राई नै चाहिँ भ्रष्टाचारी नेता हो भन्दाखेरि 6 वर्षसम्म तिमीहरूको कानमा के परेको थियो, तिमीहरूको आँखामा के परेको थियो र आजसम्म गणेश राईलाई एउटा पनि तिमीहरूले केस लाउन सकेको छैनौ? यो प्रश्न चाहिँ सिधा साधी म मुख्यमन्त्रीलाई पनि भन्न चाहन्छु। सिक्किमे आम जनताले बुझ्नुपर्छ कि 2024को चुनाव चाहिँ सबै सरकार पक्षको धाँधली भएको छ भनेर यही नोमिनेसन पेपरले फाइल गर्छ। र रिटर्निङ अफिसरहरू पनि होसियार गर्नुहोस्। तपाईँहरूले त आफ्नो काम सकेर, तपाईँहरू त पदोन्नति भएर, एडिसी भएर, सेक्रेटरीहरू भएर, डिसीहरू भएर गइसक्नुभयो होला। तर पनि यो कुराहरूले चाहिँ अब तपाईँहरूको पनि हामी एक एक सानो सानो कुराको जाँच गर्नेछौँ। र तपाईँहरूलाई थाहा छ, आज सिक्किमका नेताहरू मौन छन्। किन मौन छन् त भन्दाखेरि उहाँहरू पनि भ्रष्टाचारमा लिप्त भएका छन्। नमस्कार, म टिआर शर्मा, सिटिजन एक्सन पार्टीको युवा अध्यक्ष, तपाईँहरू समक्ष एउटा जटिल विषय लिएर आज तपाईँहरूको समक्ष उपस्थित भएको छु र जनसाधारणले ध्यान लाएर यो कुरालाई सुनिदिने म आग्रह पनि गर्न चाहन्छु। आज नेपाल बलिरहेको छ। जेनजी भन्ने युवाहरूले आज नेपालको सत्ता पलट गरिदिए र जेनजीहरूको नेपालको सदनमा एउटा पनि सिट थिएन। तर पनि ती युवाहरूले आक्रोश भएर आफ्नो देशमा सयौं वर्षदेखि अत्याचार, दमन र एउटै नेताहरूले शोषण गरेकोले गर्दाखेरि आज आक्रोशमा आएर युवाहरूले 2 दिनमा, याद राख्नुहोस्, 2 दिनमा सत्ता पलट गरिदिए। र त्यही लहर हामीसँग बोर्डर सेयर गर्ने देश भएकोले गर्दाखेरि त्यो कुराहरू आज सिक्किममा पनि घर घरमा यो कुराहरू चलिरहेको छ। र तपाईँहरूलाई थाहा छ, आज सिक्किमका नेताहरू मौन छन्। किन मौन छन् त भन्दाखेरि उहाँहरू पनि भ्रष्टाचारमा लिप्त भएका छन्। र अहिलेको वर्तमान सरकार, एसकेएम सरकार चाहिँ किन चुप्प लागेको छ र नेताहरू चुपचाप छन्? याद छ तपाईँहरूलाई, एसकेएमको कुनै पनि नेताहरूले केही पनि पोस्ट गरिराखेको छैन। 6 वर्ष भयो एसकेएम सरकारमा आएको र एसकेएम सरकारमा आउनभन्दा अगाडि हामीलाई, सिक्किमे जनतालाई कत्रो आश्वासन दिनुभएको थियो कि भ्रष्टाचारीहरूलाई हामी त पक्रेर फटाफटी जेलमा हाल्छौँ, भोलि नै सिबिआई लाउँछौँ। अहिले देख्नु हुँदैछ होइन, सोसियल मिडियामा "We want CBI" भन्दै टोपी लगाएर डिस्ट्रिक्ट कोर्टको अगाडि धरना बसेको नेताहरूको फोटो देख्नु हुँदैछ। अहिले तिनीहरू कहाँ छन्? तिनीहरू अहिले भ्रष्टाचारमा लिप्त भएर कहाँबाट र कसरी आफ्नो दुनो सोझ्याउनमा व्यस्त छन्। र अहिले आफू बाँच्नको लागि उहाँहरूले के गर्नुहुँदैछ थाहा छ? इलेक्सनमा फाइट गर्नुको लागि अथवा चुनाव लड्नुको लागि नोमिनेसन भर्दाखेरिको फर्महरू निकालेर आफ्नो नेता पिएस गोलेको 6 करोड अथवा त्योभन्दा कम्ती, अनि पवन चामलिङको ठिक्कको, अनि सबसे बेसी चाहिँ गणेश कुमार राईको अरे। यो कागज देखाएर आज सोसियल मिडियामा उहाँहरूले सबसे धनी नेता चाहिँ गणेश राईलाई देखाउने कोसिस गर्नुहुँदैछ। स्मरण रहोस् सिक्किमे जनता, यहाँ पनि दोग्ला भएको छ, यहाँ पनि धोका भएको छ। गणेश राईलाई यहाँ पनि झुटो साबित गर्नको लागि यो अब हामी गहिराईसँग इसिआईमा, हामी इलेक्सन कमिसनसम्म हामी पुग्नेछौँ र यो एफिडेभिट फाइल गरेको यो फर्मलाई लिएर अब हामी अगाडि बढ्नेछौँ। हेर्नुहोस्, यो फर्ममा गणेश राईले 16 लाखको आफ्नो सम्पत्तिको विवरण दिएको जानकारी दिएर आज सिक्किमे जनतालाई दिग्भ्रमित गरिराखेको छ। र यहाँनिर आफ्नो पुस्त्यौनी सम्पत्तिदेखि लिएर गएर सम्पूर्ण सम्पत्तिहरूको विवरण हेर्दाखेरि पनि गणेश राईको सम्पत्ति कहीँ पनि 16 लाख पुगिराखेको, 16 करोड पुगिराखेको छैन। तर सिक्किमे आम जनताले बुझ्नुपर्छ कि 2024को चुनाव चाहिँ सबै सरकार पक्षको धाँधली भएको छ भनेर यही नोमिनेसन पेपरले फाइल गर्छ। र रिटर्निङ अफिसरहरू पनि होसियार गर्नुहोस्। तपाईँहरूले त आफ्नो काम सकेर, तपाईँहरू त पदोन्नति भएर, एडिसी भएर, सेक्रेटरीहरू भएर, डिसीहरू भएर गइसक्नुभयो होला। तर पनि यो कुराहरूले चाहिँ अब तपाईँहरूको पनि हामी एक एक सानो सानो कुराको जाँच गर्नेछौँ। र गणेश कुमार राईले 16 करोडको विवरण कसरी दियो र यदि गणेश कुमार राईको 16 करोडको प्रपर्टी छ भने हामी पनि अन्धभक्त भएर गणेश राईको पछि राखेको छैनौँ। गणेश राईको सोच, गणेश राईको विचार र गणेश राईको भिजन हेरेर सिक्किमे आम जनता उहाँको पछि लागिराखेको छ। र गणेश राई यदि गलत छ र 16 करोडको प्रफिट छ भने भोलि हामी अध्यक्ष पदबाट गणेश राईलाई हटाउँदैछौँ। यो कुरा सिक्किमे जनताले याद गर्नुपर्छ र स्मरण रहोस्। आज जेनजीको आन्दोलनले गर्दाखेरि यहाँ तिमीहरू सुराल मुत्ला जस्तो नगर नि। सिक्किमको अहिलेको वर्तमान मन्त्रीहरू, तिमीहरूले कसरी राजाको प्रपर्टीहरू लुट्दैछौ, त्यो हामीले राम्रोसँगले देखिराखेको छौँ। र यो नोमिनेसन पेपरबाट अब रिटर्निङ अफिसर जो पनि हुनुहुन्थ्यो, उहाँले स्पष्टीकरण दिनुपर्छ र 16 करोडको प्रपर्टी गणेश राईको हामीलाई देखाउनुपर्छ। र म यो कुरालाई अब हाम्रो प्रवक्ताहरूले तपाईँहरूलाई प्रेस कन्फरेन्स गरेर line by line, phase by phase, होइन, यो हाउसहोल्ड पुस्तेनी सम्पत्तिदेखि लिएर आफ्नो सम्पत्ति सब सम्पूर्ण विवरण तपाईँहरूलाई सिक्किमे जनतालाई दिने नै छन्। तर पनि आज सोसियल मिडियामा हामी हेर्दैछौँ र एक दुईजनाले दुधको साँची बिरालो हुनको निमित्त गणेश राई नै चाहिँ भ्रष्टाचारी नेता हो भन्दाखेरि 6 वर्षसम्म तिमीहरूको कानमा के परेको थियो, तिमीहरूको आँखामा के परेको थियो र आजसम्म गणेश राईलाई एउटा पनि तिमीहरूले केस लाउन सकेको छैनौ? यो प्रश्न चाहिँ सिधा साधी म मुख्यमन्त्रीलाई पनि भन्न चाहन्छु। र सिक्किमको मुख्यमन्त्री आज किन मौन छन्? किनभने उहाँ पनि भ्रष्टाचारमा लिप्त हुनुहुन्छ। आफ्नो श्रीमतीको, आफ्नो छोरीको र आफैको महँगा महँगा गरगहनामा सुसज्जित भएर मलाई कसैले डोनेसन गरेको हो भनेर, के अरे, दिल्लीमा कसैले मलाई डोनेसन गरेको हो भनेर धाक पिट्दै सिक्किमे जनतालाई धमास दिनुहुँदैछ। अब यो धमास सिक्किममा चल्नेवाला छैन भनेर म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।